हामीलाई चाहिँ हाम्रो एउटा अनुरोध के छ भने यस्तो हाम्रो मन्त्रालयको जे चाहिँ मन्त्रालयले चाहिँ सिफारिस गरेको छ यो उपयुक्त हो भन्ने लाग्छ हामीलाई, उपयुक्त संयोजन हो भन्ने लाग्छ। तपाईँहरू कहीँ चाहिँ तपाईँको मन्त्रालयको कहीँ न कहीँ यो चाहिँ प्रेस फ्रिडममाथि कहीँ न कहीँ कन्ट्रोल गर्न खोजेको हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ भने म भन्छु, फेरि अनुरोध गर्न चाहन्छु। हामी सबै त्यही त्यही ठाउँबाटै आएका छौँ। हामी सबैको यो प्रेस फ्रिडम या प्रेस स्वतन्त्रमाथिको चाहिँ विश्वास छ नि, हाम्रो एब्सोल्युट चाहिँ विश्वास छ। मेरो इन्डिभिजुअल हिसाबले भन्दाखेरि मेरो पनि एब्सोल्युट हिसाब छ, 100% हामी प्रेस स्वतन्त्रको पक्षमा बसेका मान्छे। त्यसैले हाम्रो नियतमा जे जे केही चाहिँ प्रश्न नउठाउनु होला, तपाईँहरूले उठाउनु पाउँछ, किन त्यो उठाउनु भयो भने अन्याय हुन्छ। हामी सबै प्रतिबद्ध जाहेर गरेर आएको, तर त्यो प्रेसलाई चाहिँ थोरै अनुगमन नियमन गरौँ न। भद्रगोल छ यहाँ चाहिँ तपाईँको त्यो अनलाइन चाहिँ कन्ट्रोलमा छैन, कहाँ छैन, के खुला चाहिँ मनपरी उस भइरहेको छ, मर्यादा चलिरहेको छैन, त्यसलाई नियमन गरौँ। त्यो नियमन पनि मन्त्रालयले नगर्ने, मन्त्रालयको विभागले नगर्ने, एउटा अलग्गै एउटा चाहिँ स्वायत्त संस्था खोलेर त्यसैले गरोस् न त, नियमन पनि त्यसैले गरोस्, स्वनियमन त्यसैले गरोस्, सम्वर्धन प्रवर्धन के गर्नुपर्छ, मैले त के गर्नु त्यसैले गरोस् भनेर चाहिँ हामीले एउटा इन्डिपेन्डेन्ट चाहिँ इन्स्टिट्युसन बनाउन खोजेको। हाम्रो चाहिँ हामीसँग भएको निहित अधिकारलाई हामीले उनीहरू त्यतिर चाहिँ फालेर यो मिडिया काउन्सिललाई अझ व्यवस्थित बनाउन खोज्ने कुरा नै के कुरोको चाहिँ तपाईँको एउटा सन्देश हो भने सरकार, मन्त्रालय प्रेस स्वतन्त्रप्रतिको प्रतिबद्धता छ, यसले आफ्नो प्रतिबद्धता जाहेर गरेर त्यस कारणले सरकार, त्यस कारणले गर्दाखेरि सरकार चाहिँ यो लिमिटेड गभर्मेन्टको चाहिँ पक्षमा होइन हाम्रो सरकार, हाम्रो मन्त्रालय त्यो होइन, ताकि सबै चाहिँ तपाईँको के अरे लिमिटेड गभर्मेन्टको पक्षमा हामी कन्ट्रोल डेमोक्रेसीको पक्षमा या गाइडेड डेमोक्रेसीको पक्षमा होइन। यो हामी चाहिँ के अरे जस्तो माथिले चाहिँ अभ्यास गर्यो मलेसियामा, ली क्वान युले चाहिँ अभ्यास गर्यो सिङ्गापुरमा, उनीहरूको चाहिँ धेरै कन्ट्रोल छ, त्यति धेरै चाहिँ गाइडेड चाहिँ छ कि हामी गाइडेड डेमोक्रेसी कन्ट्रोल डेमोक्रेसी पक्षमा होइन, हामी चाहिँ कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको पक्षमा।